बर पिपल छाया त्यही छायामा बसेर लामाया।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 कालीगौडीमा रहेका छौँ। यतिखेर आज हामीले कालीगौडीमा रहेर एकदमै प्रतिभावान व्यक्तित्व लिएर आएका छौँ। उहाँसँग हामी कुराकानी गर्ने छौँ। हाम्रो आजको यो बसाइमा हामीसँग हुनुहुन्छ हेमा तिबारी। उहाँसँग भलाकुसारी गर्नेछौँ, उहाँका गीत सङ्गीतहरू सुन्नेछौँ। हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा विभिन्न प्रतिभावान व्यक्तित्वहरू लिएर आउने गर्छौँ र उहाँका गीत सङ्गीतहरू सुन्ने क्रममा आज हामी ठाकुरबाबा नगरपालिका बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 मा आज आइपुगेका छौँ। उहाँसँग केही कुराकानी गर्छौँ, उहाँको गीत सङ्गीतहरू हामी सुन्ने गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, मेरो नाम हेमा तिबारी, ठाकुरबाबा नगरपालिका कालीगौडी बर्दिया।
कालीगढीमा बस्नुहुन्छ है। अनि आज हामी हजुरसँग प्रत्यक्ष कुराकानी गर्न आइपुगेका छौँ र गीत सङ्गीतलाई यहाँले कसरी हेर्नु भएको छ, कतिको माया गर्नुहुन्छ गीत सङ्गीतलाई?
माया त गर्छु।
गर्छ। गीत सङ्गीत गुनगुनाउनु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ यहाँले?
गीत त गाउँथेँ, धेरै भयो गाउन छोडेको, तर आउँदैन पनि होला।
हल्का हल्का चाहिँ गीत गाउनुहुन्छ है। कति वर्ष अगाडि गीत गाएको सम्झना छ यहाँले? कहिलेसम्म गीत गाउनुभएको थियो?
गीत गाएको त अहिले भयो 7 वर्षभन्दा धेरै भइगयो।
ए, 7 वर्षभन्दा धेरै भइसक्यो है।
हजुर,
कस्तो किसिमको गीत गाउनुहुन्थ्यो यहाँ?
यस्तै दोहोरी गाउने।
दोहोरीहरू गाउनुहुन्थ्यो है।
हजुर,
दोहोरी गाउन धेरै मनपर्छ। अनि कतै दोहोरी कार्यक्रममा गएर प्रत्यक्ष लाइभ दोहोरी गाउनुभएको छ?
प्रत्यक्ष त पहाडी भेगमा त गाइन्थ्यो कि तर तराई
हजुर, यो तराईमा आइसकेपछि, बर्दियामा आइसकेपछि गाउनुभयो। तपाईँको पहाड कुन ठाउँ हो?
हाम्रो पहाड सुर्खेत गाविस तरङ्गा हो।
ए, तरङ्गामा बस्नुहुन्थ्यो है।
हजुर
तरङ्गातिर त यो लोकदोहोरी त धेरै गाउनेहरू पनि धेरै छन् तरङ्गाका होइन। हामी यहाँभन्दा अगाडि पनि धेरैसँग तरङ्गाकासँग कुराकानी पनि गऱ्यौँ र तपाईँ पनि गीत पनि गाउनुहुन्छ है।
हजुर।
अब एउटा दर्शकहरूलाई एउटा गीत सुनाउनुहोस् न है।
तिमी कहाँको म पनि कहाँको, दुई खोलीको पानी झैँ भेट भएको बेसी बेलगारी, सरर माया रुखको छेलपारी। तिमी कहाँको म पनि कहाँको, दुई खोलीको पानी झैँ भेट भएको बेसी बेलगारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
एकदमै मिठो आवाजमा हामीले भर्खरै मात्र गीत सुनेका छौँ र गीत सङ्गीत पनि धेरै गीत गाउनुहुन्छ है यताउति। र तपाईँ गीत गाउने क्रममा होइन, तपाईँलाई घर परिवारबाट होइन गीत गाउँदाखेरि कस्तो गीत गाउनलाई कस्तो गर्नुहुन्छ व्यवहार है? अब कसो गीत गाउँदाखेरि होइन यस्तो गीत गाएर यस्तो हिँड्ने भनेर पनि हुन्छ। गीत गाउन, गीत सङ्गीत गाउनलाई कस्तो घर परिवारबाट कस्तो सहयोग मिल्छ?
सहयोग त यहाँभन्दा अगाडि त अब साथी पहाडी भेगमा त अब त्यस्तो केही चर्चित हुन्थेन है।
हजुर।
पहाडी भेगमा गाउँदा हिँड्दा पनि अब घर परिवार लगायत अब गाउँघरका साथीहरूले पनि त्यस्तै नराम्रो दृष्टिले हेर्थे क्या, त्यही भएर पनि म अगाडि बढ्न नसकेको धेरै जस्तो भन्नुपर्छ। अनि अब आफ्नै प्रक्रियाले पनि अगाडि बढ्न सकेन, किनकि मेरो दाईहरूले अनि मेरो भाइहरूले त सक्नुहुन्छ भने जानुहोस् गर्नुहोस् दिदी भनेर भाइले पनि भनिरहन्थ्यो। अनि फेरि दाईले पनि सक्छस् भने जा, म एउटा साथीलाई नाम टिपाइदिन्छु अनि सक्छस् भने जा भन्दै हुनुहुन्थ्यो। फेरि मैले आफ्नो बुद्धिले गर्दाखेरि मैले जान सकेन।
उताबाट तपाईँलाई होइन यसो भन्दा गीत सङ्गीत गाउने, रेकर्ड गराउने है, बजारमा गीत पनि एउटा गीत निकाल्ने जस्तो सोचमा पनि हुनुहुन्थ्यो है। मैले पनि गीत गाउनु पा, रेकर्ड गर्न पा है, एउटा गीत मेरै पनि स्वरमा आउन पा जस्तो लाग्छ कि नै?
हजुर, त्यस्तो त पहिला मलाई लाग्थेन, आजभोलि हल्का हल्का केही जिज्ञासा लाग्छ।
आजभोलि चाहिँ हल्का हल्का लाग्छ होइन।
हजुर
अब अहिले चाहिँ सानादेखि केटाकेटीहरूले पनि अब गीतहरू बजारमा ल्याउन थाले है, चर्चामा पुग्न थाले होइन।
हजुर
अब पहिलाको जस्तो छैन जमाना है। अब त्यो गीतहरू सङ्गीतहरू सुन्ने होइन, आफै गीत सिर्जना गर्ने गाउने त्यस्तो पनि मन लाग्छ यहाँलाई।
हजुर हजुर।
अनि गीत लेख्नुहुन्छ यहाँले? आफै सिर्जना गर्न सक्नुहुन्छ?
सिर्जना गर्थेँ पनि, गरेथेँ पनि, सायद अचेल आउँदैन होला त्यति, पहिला पहिला त गर्थेँ।
हजुर। पहिला चाहिँ सिर्जना गर्नुभएको थियो है पहिला आफूले?
हजुर हजुर, मेरो बहिनीहरूलाई मैले त्यस्तै
अनि आफूले सिर्जना गरेको केही गीतको केही टुक्काहरू याद छ?
टुक्काहरू याद
सुनाउनु न गीत, आफूले लेखेको गीत।
लेखेको थाहा भएन।
रुचि छ होइन अझै पनि। अनि तपाईँको श्रीमानबाट है सहयोग मिलिरहेको छ। कुन ठाउँ हुनुहुन्छ श्रीमान?
श्रीमान अहिले कोरिया हुनुहुन्छ।
कोरिया हुनुहुन्छ होइन?
हजुर, सक्छस् भने गर भन्नुहुन्छ उहाँले, त केही गर्नुहुन्न।
ए कोरिया हुनुहुन्छ, राम्रै कमाइ पनि छ। अनि त्यसपछि तपाईँ श्रीमानलाई भनेर आफूले एउटा गीत म गर्छु है, रेकर्डिङ गर्छु, म गीत गाउँछु भन्ने सोचाइमा हुनुहुन्छ कि नै?
सोचाइमा त छैन, कोसिस गरेपछि हुन्छ।
कोसिस गरे, जे पनि कोसिस गर्नुपर्छ, कोसिस गरेपछि मात्र हुन्छ है।
हजुर हजुर हजुर।
कोसिसै गरेन भने त कहाँबाट हुने हो है। कोसिस हो सबभन्दा ठुलो कुरा। कोसिस जसले मान्छेले कोसिस गर्छ नि त्यो पक्कै पनि सफल हुन्छ है। तपाईँसँग कुराकानी गरिरहेका छौँ र अब तपाईँको अर्को गीत सुन्छौँ है त।
पल छाया त्यही छायामा बसेर लामाया, मायालुले दिएको धोका अब मलाई कसैले नरोक। चौतारीमा बरपिपल छाया त्यही छायामा बसेर लामाया, मायालुले दिएको धोका अब मलाई कसैले नरोक। चौतारीमा बरपिपल छाया त्यही छायामा बसेर लामाया, चौतारीमा बरपिपल छाया त्यही छायामा बसेर लामाया।
एकदमै मिठो स्वरमा यहाँले गीत गाउनुभयो, यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अन्तिममा हामी आइसकेका छौँ र अन्तिममा जुन पहिलाको गीत र अहिलेको गीत होइन, आधुनिक जमानामा र पहिलाका ती गीतहरू सुन्दा तपाईँलाई ती दुई गीतमध्ये कुन चाहिँ गीत मनपर्छ?
पहिलेको र अहिलेकोमा मलाई पहिलेको गीत मनपर्छ।
हजुर, पहिलेकै राम्रो लाग्छ है।
हजुर,
अनि त्यही राम्रो लाग्ने केही एउटा पक्ष केही देख्नु भएको छ पहिले र अहिलेको गीतमा राम्रो लाग्ने केही एउटा पक्ष भन्नुहोस् न, कसरी राम्रो लाग्छ?
पहिलाका गीतहरूमा अब आफ्नो भावहरू पोखिन्छ अनि दुःख सुखहरू पोखिन्छ। अहिलेको पनि राम्रै छ, त्यति नराम्रो त छैन।
तर पहिलाको अहिलेको भन्दा चाहिँ पहिलाको चाहिँ राम्रै छ है।
हजुर,
र अन्तिममा होइन, देश विदेशबाट जतिले पनि यो हाम्रो YouTube channel CL online media हेरिरहनु भएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ? मेरो
उहाँहरूको जतिले पनि हेर्नुहुन्छ उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि र मेरो गानालाई जतिले पनि मन पराउनुहुन्छ, मन पराउनु भएकोमा सेयर लाइक गरिदिनु होला भन्न चाहन्छु।
आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा हेमा तिवारी लिएर आएका छौँ। बर्दियाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 7 मा रहेर आज हामीले कुराकानी गऱ्यौँ। हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी उहाँसँगै नै कुराकानीको प्रसङ्गमै छौँ र हामीलाई यति बेरसम्म आफ्नो समयका यस्तो व्यस्तताका बावजुद पनि हामीलाई आएर तपाईँका केही दुई चारवटा गीत सङ्गीतहरू सुनाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।